Hello everyone, welcome back to my mini vlog. मेरो कान्छा छोरा चाहिँ यहाँनिर छ साथी। त्यही भएर म आमा छोरा चाहिँ अहिले बिहान मकै भाँचाउन जाँदैछौँ, होइन कान्छा? मकै भाँच्ने बेला भइसक्यो, अरू मान्छेले चाहिँ भाँचिसक्यो, मेरो मात्रै पालो छ।
अनि कुन कुनले त भाँचेकै छैन।
मैले मात्रै भाँच्नु बाँकी छ, सोलेर मैले मात्रै।
अन्त अनि कुन कुनले,
यहाँ मेरो सुँगुरलाई चाहिँ अघि चारो खाजा दिइसकेको छु, खाँदैछ,
अनि कुन कुनले त भाँचेकै छैन त।
गर्दैछ।
कुन कुनले भाँचेकै छैन त।
सोलेमन र म मात्रै यहाँ।
कुन कुनले चाहिँ भाँचेकै छैन त।
अस्ति भाँचेको छ फुपूहरूले त, कसले कुन कुन माइली काकीहरूले भाँचिसकायो, अनि मिङ्सुहरूले भाँचाइसकायो, अनि यहाँ सुसाङहरूले डल्लेहरूले मात्रै भचाइसकेको छैन। नानी अगाडि हिँड्नु, अगाडि।
कहाँ छ डल्लेहरूको चाहिँ?
उयो यो अनि यो धानको बियाडको छेउको यो यहाँनिरको।
आमा सरले पनि गरिसकेको आमा सरले पनि गरिसकेको छैन होला नि। टिभी
आमा सरको त खेतै त छैन,
छ त।
कहाँ छ आमा सरको खेत?
त्यो उहाँहरूको घरको अलिक होइन यतापट्टि त्यो खेतहरू छ।
त्यहाँ छ। ए
अनि यतापट्टिको चाहिँ उनीहरूको खेत अरे।
ले हो, फुङमारको अलि अट्टापट्टिको अरे।
उनीहरूको यतापट्टि चाहिँ अनि
यो तेरो कान्छी काकीको घाँस कति धेरै छ, मान्छेलाई पनि दिँदैन, काट्नु दिँदैन। भोलि पर्सि ट्र्याक्टरले जोत्ने बेला गाह्रो हुन्छ, अनि खान्छ खान्छ खुदो खुदो, होइन खान्छ, गम गम खान्छ खुदो। आमा छोरा चाहिँ यहाँ खेतमा आइसकेको छौँ साथीहरू। माथि सिरानदेखि भचाएर ल्याऊँ ल मकै।
यो पनि हो हाम्रो
नानीले पनि भचाउँदै दिनु है मलाई एउटा एउटा ल।
माथिदेखि यहाँसम्म हो हाम्रो खेत।
ल ओहो, मकै भाँच्नु सघाउने त लड्यो, मकै भाँच्नुलाई सघाउनेलाई त लड्यो त।
ओहो,
आज आँप किनिदिनु अरे मेरो छोरालाई, कतिवटा किनिदिनु?
एउटा ए दुईटा टिभीमा ल्याइदिनु
दुईटा। दुईटाले त नै मेरो कान्छाको भुँडी पल्टिन्छ होला, यात्रो हुन्छ होला।
थिएन भने होइन, ए होइन बेचेको थिएन भने उयो के पो चाउचाउ 20 रुपियाँवाला
चाउचाउ त नखानु होला हौ,
ए
नखानु होला चाउचाउ।
यसो आफूलाई
नानी मकै भचाइदिनु ल, म पनि भचाउँछु, नानीले पनि भचाउँछ नि ल।
ल बताए।
यी हाम्रो धानको बाटो त कोही छोटो कोही लामो पलाएछ हेर्नु त। हाम्रो धानको बिहान छोटो लामो पलाएछ। यहाँ त्यस्तो भएको होला।
पर अलिक ठुलो छ उता।
कचिया ल्यायौँ न, कचिया ल्याएको भए हुने रहेछ है कान्छा। कोही यत्रो यत्रो गएको रहेछ है साथीहरू मकै है नि। तर ओसिएको खालको छ नि कान्छा,
मलाई त
ओसिएको खालको छ त।
यो त चुट्टिनै मान्दैन त।
त्यस्तो किन चुट्टी नै नमानेको होला? अलिक बटार्नु ल कान्छा, भचाएर यसलाई सही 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 भचाउनु ल,
के
बल गरेर चुटाउनु है मकै कान्छा। मेरो मकै त यत्रो यत्रो फलेछ यसपालि त साथीहरू, छैन पुर्का पुर्की फलेको चाहिँ साह्रै राम्रो धेरै फले भए पो मल पुगेन।
मलाई नपुगेर यस्तो फलेको छ है साथीहरू। आया, बोटै उक्लिगयो त कान्छा। मैले मकै तानेको बोटै उक्लिगयो।
खै।
कस्तो होला, बोटै उक्ली जानु पर्ने। अँ, बचा है कान्छा, बचा है। तेरो दाजु उठेर धन्दा गर्नु सघाए भनेको गर्छ कि गर्दैन यो छाडा अल्छीलाई। दिनभर सुत्यो हिजो पनि।
दुईचोटि चाहिँ गरौँ होला।
तेरो दाजु पनि साह्रै अल्छी गर्यो क्या।
दुईचोटि चाहिँ होइन, उयो हालेर।
हेर, मकै कुहिएछ कान्छा, ढलेको त। मकै कुहिएर बिजोक भएछ है साथीहरू।
दुईचोटि चाहिँ दुईचोटि हाल, दुई, एकचोटि हाल्ने अनि
आज चाहिँ असार 2 गतेको दिन मकै भँचाउँदैछौँ आमा छोरा चाहिँ।
दुईचोटि, दुईचोटि गरौँ ल। दुईचोटि लगौँ।
दुईचोटि लानु। हेर त, यो उम्रेको मकै चाहिँ फाल्टै भरै तल सुकाएर राख्नु, कुखुरालाई दिनु है कान्छा। उम्रेछ नि।
यो पनि।
यो उम्रेको चाहिँ ऊ पर आलीमा राखिराख्नु पऱ्यो, लानु। ढिलो भएछ हाम्रो मकै भाँचाउनै ढिलो भएछ कान्छा। उम्रेछ। मकै भँचाउन धेरै ढिलो भएछ कान्छा र मेरो। सोलुमन कान्छा, मेरो कान्छा छोराले चाहिँ यहाँनिर मकै भँचाउँछ। होइन सोलु, कान्छा छोरा ज्ञानी छ नि। लगा लगाइदे भयो। ज्ञान बा ज्ञानी कान्छा, सोलमान कान्छा। यति धेर घाँस छ, यो घाँस मान्छेलाई काट्न लाउनु पर्ने छ। आफ्नोमा बस्ती छैन। सुँगुर पाठाहरू चाहिँ मसिनो मात्रै छ।
मम्मी, मलाई किन्न ल्याइदिनु है।
किन हौ? के खान्छस् अनि?
आँप।
आँप मात्रै किनेर ल्याइदिनु, बुवा मान्नु पर्यो होला नि भरे। आँप मात्रैले त पेट पो पोल्छ त कान्छा, भोक लागेको बेला त।
यो चाहिँ मलाई चाहिन्छ है।
भोको पेटमा आँप मात्रै खायो भने नानी पोल्छ बुढी, ग्यास्ट्रिक हुन्छ, भुँडी ग्यास्ट्रिक हुन्छ।
धेरै आँप खाने होइन। आज एक दिन मात्रै त खाने होइन।
आँपै मात्रै काटेर ल्याइदिनु।
उयो आमा, कति ठुलो।
कति ठुलो बाई होइन कान्छा?
सानो पनि उम्रिँदै रहेछ।
त्यही त, मकै भँचाउन ढिलो भएन हाम्रो भन्दै थियो बुवाले। ढिलो त भइगयो नि, चुट्टिँदैन फेरि यसरी।
बुवाले जिन्दगी मकै भँचाउन सघाउँदैन भुँडेले, मोटे भुँडेले, होइन कान्छा? मोटे भुँडे ढोक्से भन्नु अरे, होइन कान्छा? मोटे भुँडे ढोक्से सलमान बुवा, होइन कान्छा? किन मलाई त्यसो भनेको भन्छ होला नि। आफै मोटे भुँडे छ अनि किन भनेर कसलाई भन्नु, होइन कान्छा? मोटे भुँडे ढोक्से। छिटो छिटो भँचा है कान्छा, टाइम हुनु आँट्यो। ल कान्छा छोरो। सलमान खान मकै आमा कति धेर भाँचेछ मेरो छोराले, कति धेरै भाँचेको मकै। हालिस् भयो?
अझै छ।
अझै हाल्दैछस्? अब चाहिँ भयो? ल। मकै पनि यहाँ भारी डोकोमा यसरी बोकिरहेको छु साथीहरू। मेरो कान्छा छोराले मकै भँचाउन सघाउँदैछ। मेरो छोरा जेठा चाहिँ गएर धन्दा गरे भनेको गर्दै गर्दैन, छाडा केटालाई ठाम ठाम दिनु। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारी लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। अनि मेरो कान्छा छोरा चाहिँ यहाँ मकै भँचाउने साथी भन्नु अरे। तपाईँहरूको भिडियोमा पनि म गर्नेछु, लाइक, सब्सक्राइब भन्नु अरे।